कुटी लाग्यो। मैले पढ्न पाउने भए म पढेर ठुलो मान्छे बन्छु।
केटाकेटी सानसाना छन्, उनीहरूको अब पढाइ खर्चदेखि लिएर अब हाम्रो अहिले भर्खर उहाँहरूको खास माग भनेको अहिले बस्नलाई हामी अहिले हाम्रो आफ्नै घर छैन, हाम्रो घर भइदिएको भएदेखि राम्रो हुन्थ्यो। अब
पढाइ त सर राम्रै छ।
राम्रो छ है।
हजुर, राम्रै गरेर मेहनत गरेर पढे छन्।
ए
यिनीहरूलाई आर्थिक स्थितिहरू अलि अवस्था यिनीहरूको एकदम कमजोर छ परिवारको। यस्तै केही रकमहरू उपलब्ध गराइदिए अनि यिनीहरूलाई पढ्नको लागि केही सहज हुने थियो।
तिम्रो साथीहरूलाई बाँडिदेऊ त बिस्कुट ल। खाऊ के बाँड्यो, खानुभयो ल। हामीलाई होइन दिने, हामीलाई होइन बिनिता, हामीलाई होइन, राम्री भएपछि त हामीलाई भुल्ने। बिनिताले हेर त म्याडमलाई नदिने। ल देऊ देऊ सबैलाई देऊ। यहाँ बाबालाई देऊ बिस्कुट,
आन्टीलाई।
यता आन्टीलाई देऊ।
धन्यवाद दिन चाहन्छु।
ए धन्यवाद दिन चाहन्छ हो। ए आज हामी फेरि पनि उही बिनिता कुमालको घरमा आएको छौँ, जसको बुबा चाहिँ अहिले साउदीको एउटा हस्पिटलमा हुनुहुन्छ। उहाँले काम गर्ने क्रममा उहाँको दुवै खुट्टा गुमाएको खबर त तपाईँ सबैलाई थाहा नै छ र उहाँका छोराछोरी र बुबा मम्मी र बुबा मम्मीको पनि यता छोराछोरी हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। हामीले विभिन्न युट्युब च्यानलबाट हामीले कार्यक्रम बनायौँ र कार्यक्रम बनाइसके पछाडि स्वदेशमा तथा विदेशमा बस्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ त्यो कार्यक्रम हेर्नुभयो र कतिपय आमाहरू, कतिपय बुबाहरू त रुनुभयो बिनिताको कथा सुनेर चाहिँ। हामीले कार्यक्रम सङ्घर्षको कथामा हामीले चाहिँ पहिलोचोटि उहाँको विषयवस्तुलाई बाहिर ल्याएका थियौँ र अहिले त्यही भिडियो हेरेर चाहिँ हाम्रो जुन भिजे फाउन्डेसन काठमाडौँ नेपालबाट उहाँबाट एउटा यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ गरिब असहायको लागि ओढ्ने, ओछ्याउने, पकाउने खाद्यान्न तथा अन्य शैक्षिक सामग्री वितरण कार्यक्रम भनेर चाहिँ आज हाम्रो साथमा जगदीश पन्थी जुन एनआइसी एसिया बैङ्क जुन तमघासमा छ, उहाँले नेतृत्व गरेर चाहिँ उहाँले भिजे फाउन्डेसन नेपाल काठमाडौँबाट चाहिँ सहकार्य गरेर चाहिँ उहाँले यति धेरै सामानहरू बोकेर चाहिँ हाम्रो साथमा जगदीश पन्थी आउनुभएको छ। उहाँलाई स्वागत छ।
धन्यवाद।
अनि यस्तै गरी शिक्षिका हुनुहुन्छ जसलाई आजसम्म एबिसी पढाएर यहाँसम्म ल्याउनु भएको छ र त्यही विद्यालयकी शिक्षिका गीता थापा हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ।
धन्यवाद।
यस्तै गरी समाजसेवी हुनुहुन्छ कृष्ण थापा, उहाँलाई पनि स्वागत छ। दर्शकवृन्द, आज हामी यो कार्यक्रममा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ आज हामी के के शैक्षिक सामग्रीदेखि लिएर ओढ्ने, ओछ्याउने, खाना पकाउने, बच्चाहरूलाई खेल्नको लागि चाहिने सामानहरू, कपडाहरू तपाईँ देख्न सक्नुहुन्छ। यो परिवारको आर्थिक अभावमा गुज्रिरहेको थियो, जसले परिवार पाल्छु, बाबा मम्मी पाल्छु, श्रीमती पाल्छु भनेर चाहिँ विदेशमा जानुभएको थियो र विदेशमा गएर पैसा कमाउने क्रममा उहाँको काम गर्ने क्रममा मिसिनमा परेर दुवै खुट्टा गुम्छ र खुट्टा गुमिसके पछाडि आज श्रीमती उहाँको पहिला गइसक्नु भएको छ, अर्को बिहे गरिसक्नु भएको छ भने आज देख्न सक्नुहुन्छ सानै नानी बिनिता, त्यस्तै गरी भुवन र बुबा मम्मी र बुहाहरूका छोराछोरी पनि हाम्रो साथमा हुनुहुन्छ। अहिले अल्पत्र हुनुहुन्छ, कमाएर दिने कोही पनि छैन। अहिले तपाईँ देख्न सक्नुहुन्छ यो घर उहाँको छोरीको घरमा चाहिँ बसिरहनु भएको छ। त्यसरी आफ्नो साथमा लाउनलाई, पकाउनलाई अनि चाहिँ राम्रोसँग ओढ्नलाई केही पनि सामानहरू छैन र यस्तो खालको परिवारलाई आज हामी तपाईँलाई देख्न सक्नुहुन्छ भिजे फाउन्डेसन काठमाडौँ नेपालले अहिले चाहिँ गाग्री, भलिबलहरू खेलाउनका लागि सामानहरू, पकाउने सामानहरू, ओढ्ने सामानहरू अनि ओढ्ने ओछ्याउने सबै किसिमका सामानहरू अहिले चाहिँ लिएर आउनु भएको छ। र के के सहकार्य भयो, के के तरिकाले चाहिँ यहाँ आउनुभयो, म चाहिँ जगदीश पन्थी सरसँग पनि थोरै कुराकानी गर्छु। अनि अहिले चाहिँ भिजे फाउन्डेसनको सरहरूसँग तपाईँसँग कुराकानी गरिरहनु भएको छैन?
कुराकानी भइरहेको छ सर।
ए, के के भनेर पठाउनु भएको तपाईँलाई?
उहाँले हाम्रो यो पहिला हजुरको त्यो जुन छ नि युट्युब च्यानल हेरेर उहाँले पुरा अब पहिला पनि सहयोग गर्नुभएको रहेछ।
हो।
थप अहिले त्यहाँको आर्थिक अवस्था के छ कसो छ र हाम्रो यो भिजे फाउन्डेसनले के के गर्न सक्छ र थप अहिले खासै धेरै सामान आएको छैन, तत्काल आवश्यक पर्ने सामानहरू आएको। उहाँहरूले पुरा अब उहाँले मलाई के आश्वासन दिनु छ, निकट भविष्यमा पनि उहाँहरूले सहयोग लगायत उहाँको त्यो शैक्षिक उसलाई सहयोग गर्छु भन्ने आश्वासन दिनु भएको।
धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन भिजे फाउन्डेसन काठमाडौँ नेपाल, यसभन्दा अगाडि पनि उहाँले केही आर्थिक पैसा पठाइदिनु भएको थियो बच्चाहरूको पढाइको लागि, स्कुलको ड्रेसको लागि भनेर चाहिँ केही पैसा पठाउनु भएको थियो। यो पैसा पनि हामीले उहाँलाई बुझाइसकेका छौँ भने अहिले पनि हामी त विशेष गरी हामी भिजे फाउन्डेसन नेपाललाई के भन्छौँ भने बच्चाहरूको अहिले चाहिँ तत्कालको लागि उहाँलाई पुग्ने रासन पानी पनि हामीले चाहिँ पुर्याइराखेका छौँ। उहाँले भविष्यमासम्म पुग्नको लागि, भविष्यको लागि चाहिँ पढाइ खर्च चाहिँ तपाईँले यसो हेरिदिनु होला, हामी यही भन्छौँ। हाम्रो साथमा यति बेला शिक्षिका पनि हुनुहुन्छ म्याम बिनिता, त्यसै गरी भुवन र यता गीता लगायतका तपाईँ देख्न सक्नुहुन्छ होइन। अब चारजना बच्चाहरूले तपाईँको स्कुलमा पढ्नुहुन्छ, कस्तो छ उहाँहरूको पढाइ?
पढाइ त सर राम्रै छ।
राम्रो छ है?
हजुर, राम्रै गरेर मिहिनेत गरेर पढे छन्।
ए
यिनीहरूलाई आर्थिक स्थितिहरू अलि सबैले सहयोग यस्तै संस्थाहरूले तपाईँहरूले लगायत सम्पूर्ण भिजन फाउन्डेसन काठमाडौँ अफ नेपाल यस्तै संस्थाहरूले आर्थिक अवस्था यिनीहरूको एकदम कमजोर छ परिवारको, यस्तै केही रकमहरू उपलब्ध गराइदिए अनि यिनीहरूलाई पढ्नको लागि केही सहज हुने थियो।
त्यो भन्नुहुन्छ होइन।
हजुर
अनि विशेष गरी त उहाँलाई चाहिँ कतै पढ्नको लागि होइन केही वर्ष होइन यति क्लाससम्मको जिम्मा लिन्छु भनेको त्यो भने भए होइन, अझै राम्रोसँग पढ्न पाउँथ्यो, ढुक्क तरिकाले पढ्न पाउँथ्यो भन्ने विषय तपाईँको हो।
हजुर हजुर हजुर। अब यिनीहरूलाई पढ्नको लागि कसैले कुनै संस्थाले जिम्मा लिएर कुनै रकम उपलब्ध गराएर अथवा जिम्मा लिएर पढाउन सके पढाइदिए राम्रो हुन्थ्यो, यिनीहरूको भविष्य उज्जवल हुन्थ्यो।
अनि हाम्रो साथमा यति बेला हुनुहुन्छ कृष्ण थापा, जुन यहाँकै स्थानीय हुनुहुन्छ। परिवारको अवस्था कस्तो छ र अहिले चाहिँ हामीले यसरी सहयोग गरिरहँदा होइन परिवारमा चाहिँ कस्तो खालको प्रभाव परिरहेको छ, पहिलाको तुलनामा अहिले के भइरहेको छ, उहाँ त नजिकबाट हेरिरहनु भएको छ, बुझिरहनु भएको छ, उहाँसँग केही कुराकानी बोल्छु। कस्तो छ परिवारको अवस्था, पहिला र अहिलेको थोरै भिन्नता बताइदिनुहोस् न।
अहिले जस्तै यो बिनिताको चाहिँ उसमा उ गरिसकेपछि धेरै संस्थाहरूबाट चाहिँ सहयोगहरू भइरहेछ। रासनहरू, कपडाहरू, लत्ता कपडाहरू, बच्चा बच्चीका स्कुल ड्रेसहरू सबै चाहिँ लगभग म यहीँ देखेअनुसार 4-5वटा संस्थाहरू आइसके। 4-5वटा संस्थाहरूले चाहिँ सहयोग राम्रो, कसैले क्यास दिएर आएछ, कसैले चाहिँ लत्ता कपडाहरू दिएर आएछ। अहिले धेरै 80% चाहिँ राम्रो भइरहेछ। अझै पनि त्यही यो बच्चाहरू कुनै संस्थाले चाहिँ जिम्मेवारी ल्याएर यति वर्ष पढाइन्छ भने पर बच्चा बच्चीहरूले चाहिँ सन्तुष्टि हुन्थे भन्ने हाम्रो विचार हो। अरू चाहिँ सब ठिक छ, अहिले ढुक्क छ।
भविष्य ढुक्क हुन्थ्यो होइन। यता म बुबा मम्मीसँग पनि कुराकानी गर्छु। बुबा, अनि तपाईँ हेर्नु त अहिले चाहिँ भिजे फाउन्डेसन काठमाडौँ नेपाल जुन तपाईँलाई अहिले खाद्यान्न तथा अन्य शैक्षिक सामग्री जस्तै कापी कलमहरू, खेल्ने सामग्रीहरू, ओढ्ने ओछ्याउने होइन सबै सामान लिएर आउनु भएको छ। तपाईँसँग यसरी बारम्बार हामी आउँदा तपाईँलाई कस्तो महसुस हुन्छ?
राम्रो छ।
राम्रो भएको छ? ए, यस्तो होला भन्ने तपाईँले सोच्नु भएको थियो कहिले?
हजुर, यो मैले सोचेको थिइनँ।
सोच्नु भएको थिएन है? ए, छोरासँग कुरा हुन्छ कहिलेकाहीँ?
कहिले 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 आउँछ, बिहान बेलुकी आउँछ।
ए, के भन्नुहुन्छ छोराले, के भन्नुहुन्छ भन्नुहोस् त?
छोराले राम्रो बोल्नु, राम्रो नबोले नबोल्नु भनेर त्यति भन्नु।
ए, राम्रो बोल्नुहोस् भन्नुहुन्थ्यो? ए ए, आएको मान्छेलाई सबैलाई सम्मान गर्नु यताउति भन्नुहुन्थ्यो होइन?
त्यही त्यति। हजुर
ए, अनि तपाईँलाई सहयोग गर्नेहरू जो जो हुनुहुन्छ नि अहिले चाहिँ भिजे फाउन्डेसन काठमाडौँ नेपाल जुन अहिले चाहिँ तपाईँलाई यति धेरै सामानहरू लिएर आउनुभयो होइन, जसको चाहिँ सहकार्य गरेर चाहिँ होइन अब त्यो नेतृत्व गरेर चाहिँ जगदीश पन्थी जुन एनआइसी एसिया बैङ्कबाट आउनुभयो तमघासबाट होइन, तपाईँले उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। उहाँबाट आउनुभयो तमसबाट हेर्नेले सामान लिएर धेरै धेरै धन्यवाद चाहन्छु, नमस्कार गर्न चाहन्छु। हुन्छ।
नानु, कतिको खुसी लाग्यो तिमीलाई?
डेलीको
धेरै खुसी लागेको छ? ए हो र? अनि तिमीलाई चाहिँ तिमीलाई थाहा छ तिमीले आज के के पायौ यहाँ? भन त ल, के के देख्यौ होला भन त, जानेछु भन्न ल भन। ऊ त्यो गीत के हो यो?
बल बल।
बल हो? तिमी खेल्छौ बल? के भन्न चाहन्छौ सहयोग गर्ने जुन तपाईँलाई जसले यो सहयोग पठाउनु भयो नि तिमीले के भन्न चाहन्छौ?
धन्यवाद दिन चाहन्छु।
ए, धन्यवाद दिन चाहन्छौ? ए।
म खेल्न पाइने भए मलाई धेरै खुसी लाग्यो। मैले पढ्न पाउने भए म पढेर ठुलो मान्छे बन्ने।
दर्शकबिन, हामी चाहिँ तपाईँलाई थाहा नै छ, यसभन्दा अगाडि हामीले चाहिँ कार्यक्रम बनाइरहँदा उहाँ चाहिँ धेरै संस्थाहरू चाहिँ यो परिवारसँग जोडिनुभयो। तर प्रत्येक दिन दिनको 4-5 चोटि कल हुन्छ हाम्रो चाहिँ भिजे फाउन्डेसन काठमाडौँ नेपालमा, र उहाँसँग धेरै मेम्बरहरूसँग कुराकानी हुन्छ र कुराकानी गर्ने क्रममा हामी चाहिँ यसरी नै कुराकानी गर्छौँ। र उहाँको अब हामीले चाहिँ यो परिवारलाई हामीले गर्न सक्ने के सहयोग हामीले गर्न सक्छौँ, हामीले के गरिदिए यो परिवारलाई परिवारमाथि उकास्न सक्थ्यो होला भन्ने चाहिँ हामीसँग बारम्बार कुराकानी हुन्छ। र हामी कुराकानी गरिरहँदा अहिले चाहिँ हाम्रो एनआइसी एसिया बैङ्कका शाखा प्रबन्धक जगदीश पन्थी चाहिँ हाम्रो साथमा यति बेला हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग सहकार्य गरेर चाहिँ जुन भिजे फाउन्डेसन काठमाडौँ नेपालबाट हाम्रो जगदीश पन्थीसँग सहकार्य गरेर चाहिँ यति धेरै सामानहरू पठाइदिनु भयो। उहाँलाई यो संस्थालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी त हाम्रो चाहिँ अहिले जगदीश पन्थी हाम्रो साथमा हुनुहुन्छ र के भन्न चाहनुहुन्छ जुन भिजे फाउन्डेसन नेपाल र तपाईँको सहकार्य कसरी यहाँसम्म आउनुभयो?
भिजे फाउन्डेसन नेपालमा सहकार्य कुरा गर्नुपर्दा तपाईँले जुन पहिला युट्युबमा भिडियो हाल्नुभयो उहाँबाट प्रभावित भएर सुरुमा उहाँहरूले आर्थिक सहयोग गर्नुभयो। उहाँहरूले पुरा अब थप केही गर्न सकिन्छ कि उहाँहरूको पुरा अब आर्थिक स्थिति पुरा उकास्नको लागि के गर्न सक्छ भन्ने उसमा हजुरसित कोअर्डिनेट भयो। उहाँहरूले अब त उहाँहरू अब काठमाडौँबाट तम्घास आउनको लागि सम्भव नभएको कारणले गर्दाखेरि मसित कोअर्डिनेट गर्नुभयो। कोअर्डिनेट गरेर उहाँहरूले अब के गर्न सकिन्छ, हामीले त्यहाँ एकचोटि स्थलगत निरीक्षण गर्ने के हो, उहाँहरूको अवस्था के कस्तो छ भनेर भन्नुभएको थियो। म यसभन्दा पहिला पनि 3-4-5 दिन अगाडि आएर उहाँहरूसित कोअर्डिनेट गरेर गएको थिएँ। उहाँहरूले अब अहिलेसम्म ठिकै छ र अब आर्थिक सहयोग आइरह, तत्काल हामीलाई त्यस्तो उयो छैन, खाद्यान्नहरू पनि भइरह। तपाईँहरूले खाद्यान्न अब केटाकेटी सानसाना छैन, उनीहरूको अब पढाइ खर्चदेखि लिएर अब हाम्रो अहिले भर्खर उहाँहरूको खास माग भनेको अहिले बस्नलाई हामी अहिले हाम्रो आफ्नै घर छैन, हाम्रो घर भइदिएको भएदेखि राम्रो हुन्थ्यो। अब छोरा विदेश हुनुहुन्छ, उहाँहरूको अब दुर्घटना भएर दुइटै खुट्टा गुमाउने अवस्थामा पुग्नु चाहिँ अहिले उहाँहरूको पुरा आर्थिक भन्नाले इन्कमिङ सोर्सहरू केही नभएको कारणले गर्दाखेरि अब हामीले अब यस्तै अब हाम्रो यो भिजे फाउन्डेसन भयो, अरू अरू विभिन्न सङ्घ संस्थाले गर्दाखेरि उहाँहरूको अहिले अब तत्काललाई यो उहाँहरूको आर्थिक अवस्था उसलाई हामीले दीर्घकालीन रूपमा सोच्नुपर्ने अवस्था छ। र भिजे फाउन्डेसन नेपालले मसित कोअर्डिनेट गरेर तत्काल आवश्यक पर्ने के हो त त्यसलाई मार्ग गरेर त्यहाँ गएर आर्थिक सहयोग अब शैक्षिक सामग्री, खाद्यान्न र बच्चाहरूको स्कुल मैले सुनेअनुसार उहाँहरूको स्कुल ड्रेसहरू पनि थिएन, स्कुल ड्रेसहरू पनि मैले दुई दुई सेट ल्याइदिएछु। अब बुवा आमाको लागि पनि कपडाहरू ल्याइदिएछु, ओढ्ने ओछ्यानदेखि लिएर सबै भाँडाकुँडाहरूदेखि लिएर सबै सामानहरू ल्याइदिइरहेको छु। र भिजे फाउन्डेसनको अशोक अग्रवाल सर लगायत विशाल ग्रुपसित मेरो कुराकानी भइरहेको छ। उहाँहरूले चाहिँ तत्काललाई पुरा अहिले यति सहयोग पठाउनु छ र निकट भविष्यमा पनि उहाँहरूले क्रमिक रूपमा सहयोग गर्ने अपेक्षा सुझावहरू दिइरहनु हो। र उहाँहरूले मलाई लाग्छ उहाँहरूले यो बच्चाहरूको भविष्यको लागि पढाइको लागि पनि थप सहयोग गर्ने आश्वासन दिइरहनु छ र निकट भविष्यमा उहाँहरूले गर्नुहुन्छ।
हस्, हुन्छ। जुन तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु, यहाँसम्म सहकार्य गर्नुभयो, तपाईँ भिडियो हेर्नुभयो, तपाईँ विशेष सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता दीपक नेपाली हजुरिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।